सबैजनालाई नमस्कार। आज हामी चाहिँ जो सेनमन गाक्कोमा अथवा दाई गाक्कोमा तपाईले जहाँ पनि इन्टरभ्यू दिनुहुन्छ त्यति बेला सोध्ने क्वेसन मैले अस्ति मेरो यो बुकको बारेमा भनेको छु। अनि त्यसपछि सेकेन्ड भिडियो तपाईले टपिकको बारेमा हेर्नुभयो है। यदि तपाईले कसैले सेकेन्ड भिडियो हेरे होइन भने चाहिँ पार्ट 2 हेर्नु होला, पार्ट 2 हेर्नु होइन भने चाहिँ तपाईले बुझ्नुहुन्न है। अब आज हामी पार्ट 3 का कुरा गर्छौँ। पार्ट 3 मा चाहिँ हामीले अस्ति टपिक मैले भनेको छु 46वटा 46वटा टपिक छन्। यो टपिकको है जो हाम्रो यो क्वेसन छ, यो क्वेसनको एउटा एउटा उत्तर चाहिँ कसरी दिने, कसरी दिँदा चाहिँ बेटर हुन्छ भन्ने चाहिँ कसरी दिँदा हुन्छ त भनेर चाहिँ मैले आफ्नो तरिकाले तयार गरेको क्वेसन छ है। त्यसको उत्तर पनि मैले आफूले तयार गरेको उत्तर हो। अब फेरि भन्नुहोला तैँले तयार गरेर तैँले भनेको हुनलाई चाहिँ तैँले चाहिँ के गरिस् भनेर भन्नुहोला। म आफूले पनि 2000 यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ 2017मा कलेज पढ्दै गर्दा प्रिपेरेसन गरेको र मेरो विगतको लामो जापानको बसाइ हैन, र मैले जे जति जापानिज ल्याङ्ग्वेज पढेको थिएँ है, अब मेरो 2019मा एनइची पास हो भनेर मैले पनि भनिसकेको थिएँ अस्तिको भिडियोमा है। र अहिलेको मैले यो गरिरहेको आफ्नो अभ्यास र मेरो दैनिक जीवनमा आउने जो कस्टमरहरूको दुःखलाई मध्यनजर गर्दै यो भिडियो बनाएको हो है। अब यदि तपाईँले मलाई फलो गरेर हैन यो बुकबाट चाहिँ केही सिक्नुभयो भने चाहिँ त्यही नै मेरो लागि ठुलो कुरा हो है। होइन तपाईँ मभन्दा धेरै आउँछ भने चाहिँ भिडियो नहेर्नु, भिडियो स्किप गरेर जानु है। अब धेरै जान्ने मान्छेको लागि चाहिँ होइन कि यो चाहिँ अब नजान्ने होइन, मलाई सेनमन गाक्कोमा है अब कसरी इक्जाम पास गर्ने के गर्ने भन्ने दुःख छ दाइ, मलाई केही आइडिया दिनु पर्यो भनेर भन्ने भाइ बहिनीहरूको लागि हो है। सबैलाई आउँछ भन्ने छैन, नआउनेले चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला है। किनकि अब यहाँ लगभग लगभग 30-35 हजार स्टुडेन्ट भइसक्दा गर्दा सबैलाई आउँछ भन्ने छैन है। अब नेपालमा ऋण काटेर आएको हुन्छ होइन, कलेज फी नेपाल पठाउनु पऱ्यो यता पठाउनु पऱ्यो भन्दाखेरि दुईवटा काम गर्दाखेरि हल्का सुत्नु पऱ्यो, काममा जाँदा आउँदा ठिक्क हुन्छ, पढ्ने सबैको टाइम हुँदैन। र त्यसलाई चाहिँ कसरी अब रट्टा मारेर सेनमन गएको त जापानमा भिसा त बचाउनु पऱ्यो होइन, कसरी कलेज जाने भनेर चाहिँ त्यसमा आधारित भएर मैले यो लामो टाइमसम्म खानगारी गरेर होइन तयार गरेको भिडियो हो। अब तपाईँले यो च्यानलमा चाहिँ सबै हेर्नुहुन्छ कि भिसाको बारेमा है, जापानको भिसाहरूको प्रोसेसको बारेमादेखि लिएर जापानिज सिटिजन जापानको रातो पासपोर्ट कसरी पाउने होइन, अब सेनमन गएको कसरी छिर्ने भनेर हेर्नुहुन्छ। अब हल्का टाइम भइसकेपछि चाहिँ तपाईँको इन्टरभ्यू होइन, वर्किङ गर्दा अथवा नेपालबाट आउँदा एसएसडब्लुमा आउँदा वर्किङ गर्दा चाहिँ के के क्वेसनहरू सोध्छ भन्ने चाहिँ त्यो भिडियो भन्छ।